पुलिसलाई फोन गर्दा भने किन गरेको पुलिसलाई फोन भन्ने, पैसा पुऱ्याउन नसके त्यहाँ पनि दबाई रोकिदिएन। अनि जुन पनि बिरामीलाई दबाई रोकिदिएपछि यो यहाँ राखेर के काम भन्न थाले डाक्टरले मलाई। दिनभरि सुत्छ रातभरि सुत्न दिन्न म आफैलाई। अब ए म त मर्ने बाँच्ने भएको छु, यसैको सहारामा बचेको हो कि अब यो पनि केही भयो नि त। पहिला त सक्छु भने डाक्टरले, पछि पैसा नभएपछि सक्दिनँ भन्न थाल्यो। अब यो सन्चो भएछ भने यति हो कि पिँढीमा बसेर मम्मी भन्न सक्यो। 30-35 लाख खर्च भइसक्यो भन्दै साहुले। अब म सक्दिनँ, अब समितिले गर्छ भनेको समितिले झन् फर्केर हेर्नु छोड्यो। अरू त हात खुट्टा केही भएको छैन, अब पछाडि भाँचेर चाहिँ यो दुईवटा रड हालेछ यहाँ र यहाँ। असम तिर्नु छैन दबाईको, थुप्रै बिल भएको छ सबलाई दिन पनि, म कहाँबाट दिउँ।
तपाईँको नाम?
सीता गा।
कता बस्नुहुन्छ?
म बुटोल। हजुर।
काठमाडौँ विशेष के को लागि आउनु?
यो छोराको उपचारको लागि। अब उहाँ क्रिम्सनमा 1 महिना 5 दिन राखियो, दबाई रोकिदियो समितिले पैसा पुरा नदिएर, छिटो समयमा नदिएर। घर लैजा भन्न थाल्यो डाक्टरले। अब यस्तो मान्छेलाई होसै थिएन, होसै थिएन। अनि फेरि मैले समितिलाई भनेर फेरि यहाँ काठमाडौँ ल्याएँ। यहाँ पनि वीरमा पनि आइसियु भेट्टाएन, राति भयो उहाँ सुमेरो ललितपुरमा भर्ना गऱ्यो। 7 दिन आइसियुमा राख्यो। त्यहाँ पनि दबाई के अरे पैसा पुऱ्याउन नसकेर आइसियुबाट वार्डमा झारिदियो। अनि दबाई रोकिदियो। अब दबाई रोकिदिएपछि घर लैजा भन्न थाल्यो फेरि। अनि त्यहाँबाट पनि फेरि जेठ 9 गते त्यहाँ लगेको, जेठ 23 गते फेरि डिस्चार्ज गरिदियो। फेरि ट्रमा पठायो। ट्रमा पनि लिनै मानेन यसलाई, 2 घन्टासम्म उभ्यायो उसमा एम्बुलेन्समा, लिनै मानेन। अनि पछि ठुलो डक्टरलाई फोन गरेर त्यही समितिहरूले भर्ना गर्यो। अब त्यहाँ भर्ना गरेर त्यहाँ पनि पैसा पुऱ्याउन नसक्यो, त्यहाँ पनि दबाई रोकिदिएन। अनि जुन पनि बिरामीलाई दबाई रोकिदिएपछि यो यहाँ राखेर के काम भन्न थाले डाक्टरले मलाई। अब पैसा छैन त कहाँ लैजाऊँ। अनि यहाँ त्यही डक्टरले चाहिँ यहाँको नम्बर दिनुभयो, यहाँ सम्राट सरको। अनि त्यहाँबाट असारको 12 गते म यहाँ आएको छु। अब पैसा त यहाँ आएबाटको 45,000 दियो, कहिले 10,000 कहिले 15,000। फोन गर्दा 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 पुलिसलाई फोन गर्दा भने किन गरेको पुलिसलाई फोन भन्ने। अब पुलिसलाई कल नगर्दाखेरि मेरो मोबाइलै उस गर्दैछ, ब्लक गर्दैछ। त्यही दुईवटा छोरीको मोबाइलमा आउँथ्यो, त्यो पनि फोनै उठाउन्न भने। यसलाई ऋण खोज्दै हस्पिटल लाँदै गर्नुपर्छ।
तपाईँको यो घटना चाहिँ नि कहाँ घटेको खास? उता बुटवलमै कि कसरी, यो कुन बेला थियो, कसरी?
अब यसको साथीको बहिनीको बिहा रहेछ, त्यहाँ जाँदाखेरि राति 12 बजे भन्थ्यो कि म त यो त आएर सुत्यो होला नि भनेको थिएँ म त। आखिरी पो यसको मामाको छोराले ल उदयलाई त गाडीले हान्यो भन्नु थाल्यो। अनि तिनीहरूलाई चाहिँ लगेछ उहाँ उसमा क्रिम्सनमा लगेर अब टाउकोमा लगाएको। पहिला त सक्छु भने डाक्टरले, पछि पैसा नभएपछि सक्दिनँ भन्न थाल्यो। अब घर फर्किँदाखेरि आफ्नै साइडमा हानेको रहेछ क्या अरे, दुईवटा गाडी यस्तो जाँदाखेरि उछटाइदिएको रहेछ त्यो टाउकोमा। अब उ छैन, खप्पर छैन, कोचकेर दुईचोटि अपरेसन गरेको के अरे, खप्पर निकालेर राखेको। अब यहाँको डक्टरले भन्नुहुन्छ छिटो मोटाउन हालेर खप्पर राख्ने हो भन्नुभएको छ। अब के खुवाएर मोटाउने, अब जुन भने पैसै नभएपछि के डाइटले मोटाउन हाल्ने। अझै दबाईहरूको त अझै दिनै छ पैसा बिलहरू। यस्तो सक्छ त्यही बाँधेर राखेको छु, त्यही भएर त्यो हत्ते पनि 2 महिनामा बल्ल होस आयो, ट्रमामा आएपछि बल्ल होस आयो। यही हातमा चलाउँछ, उताको चलाउनु।
यो बाँध्नु भएको रहेछ है, किन?
हजुर। यो नाकको पाइप तानेर अस्ति त म यहाँ डाइपर फेर्न यसो हेरेको त लुगा तानेर हातमा हालेर राखेको। अब हस्पिटल लान पनि एम्बुलेन्सले जाँदा 1000 आउँदा 1000, कहाँबाट ल्याउने, त्यहाँबाट बाँधेर राखिदिएको मैले।
कति भयो यो घटना भइसकेको?
वैशाख 5 गते हो के अरे, यतिसम्म 8 महिना भयो।
पहिलाको भन्दा अलिकति पनि निको भएको जस्तो भएको छैन?
पहिला त होसै थिएन है, पहिला त झन् केही थिएन, मासु सासु केही थिएन।
अहिले यत्तिको भएको छ, त्यो घाउले पिराले गर्दाखेरि यस्तो भएको छ क्या, हुइचरमा राख्नु पनि सकेको छैन, घाउै घाउ छ, अब खुन बगिराखेको छ अझै। खै के गर्ने, यो समितिले साह्रै धोका दिनु लाग्यो अझै।
बसले हानेको भन्नुभयो, त्यो बसले चाहिँ क्षतिपूर्तिहरू कसरी कति समितिले नै फोनहरू बन्द गर्यो भन्नुभयो है, कति दिइसक्नुभयो, कति दिनुपर्ने के?
अब हजुर त्यो त मलाई त थाहै भएन। अब तिनीहरू 1.5 महिना तक त उसको साहुको भाइ नै बसेको योसित है, हिसाब किताब आफूहरूले गर्थ्यो। अनि पछि त्यसलाई पनि निकालिदिएछ गाडीबाट, रोल्पा गयो त्यो पनि। अनि फेरि यहीँ राजेन्द्र भन्ने यहीँ समितिको मान्छेलाई राख्यो, बाँकी यसलाई नहेर्ने, फोन गर्ने, अनि मैले फोन गर्दा मात्रै आउँथ्यो। अनि पैसा छैन हस्पिटल लानु पऱ्यो भने अब साहुले पैसा दिए पो मैले म आउने र म कुन मुख देखाउन आउने भन्ने, त्यसो गर्यो मलाई।
तपाईँको व्यक्तिगत खर्च पनि भयो होला नि?
धेरै भयो, ऋण खोज्दै पठाउँदै छोरीले, अनि त के खुलाउने असममा।
तपाईँको दुईजना छोरी विवाह भइसक्यो, उहाँहरूले नै अहिले ऋण खोज्दै पठाउँदै गएर उपचार गर्दै हुनुहुन्छ।
हजुर विवाह भइसक्यो। हजुर
कति लाग्यो उहाँको उपचार गर्नको लागि कुल?
खै मलाई त होस पनि छैन के अरे, हिसाब पनि जान्दिनँ, अब बिलहरू राखेको छु के अरे। अब
आर्थिक स्थिति के छ तपाईँको घरतिर, जग्गा जमिनहरू, घर?
छैन, जम्मा दुईवटा कोठा घर छ त्यति हो, केही छैन। अब यही हो कमाएर खुलाउने के अरे। उसमा कम्पनीमा काम गर्थ्यो, होल्डिङ काममा, औद्योगिक क्षेत्र गर्थ्यो के अरे। अब यस्तो भयो
तपाईँको श्रीमान चाहिँ
छैन, यो 4 वर्षको हुँदै बित्नु भयो।
4 वर्षको हुँदा बित्नुभयो।
हजुर
धेरै दुःख गरेर हुर्काउनु भएको छोराछोरी आज यो हाल भयो है। अब के सोच्नु भएको छ तपाईँले?
अब के सोच्ने, अब यो सन्चो भएछ भने यति हो कि पिँढीमा बसेर मम्मी भन्न सकौँ भन्ने उ छ कि मेरो। समितिले त्यही पनि हेर्दैछ भने, नै भने उपाय छैन मेरो।
कति वर्षको हुनुभयो उहाँ?
19।
19 वर्षको हुनुभयो भर्खरै।
हजुर
के काममा पहिला 19 वर्षभन्दा योभन्दा अगाडि के काम गर्नु?
त्यही होल्डिङ काममा, होल्डिङ काममा। अनि पहिला यो घर रङ लाउनुमा हिँड्थ्यो, पछि कम्पनीमा लाग्यो। बाहिर जानलाई ठिक्क परिसक्यो। म यहाँ आएपछि ह्युमन पावरबाट फोन गरेको थिएँ, उदय गएको कता गयो भनेर। उदय गएको त एक्सिडेन्ट भएर बोलाउनु सक्दैन भने, त्यसको भिसा आइसक्यो रहेछ यसको, अब जानु पाएन। त्यो दुबई।
कुन देशलाई गर्नु? दुबईको लागि भिजा आइसकेको थियो, यो दुर्घटनाले गर्दा उहाँ जानु पाउनु भएन।
हजुर जानु पाएन।
अब यहाँ तपाईँहरू आउनुभएको चाहिँ कति भयो त?
म आएको यहाँ असार 12 गते आएको यहाँ।
12 गते।
हजुर
अब यहाँ लाउन खान तपाईँहरूलाई पैसा दिनुपर्ने सजिलो असहज के छ यहाँ चाहिँ?
अब यहाँ बस्न खान एकदम सुविस्ता छ है। अब कपडाहरू पनि दिइराख्नुहुन्छ। अब यसलाई ल्याउँदा त केही थिएन, नाङ्गै ल्याएर आएको टन्न ओढाएर, सबै यहीँ 7-8 सरले दिनुभएको छ कपडा, खाना लाउन बस्न सजिलो छ। त्यही हो कि अब बिल पैसा दबाईको भने मैले तिर्नु, समितिले बेहोर्ने भएर दबाईको पनि तिर्नुपर्छ। असम तिर्नु छैन दबाईको, थुप्रै बिल भएको छ सरलाई दिन पनि, म कहाँबाट दिउँ।
अनि समितिले पैसा नदिएकोमा चाहिँ प्रहरीले केही गरिदिएको छैन?
खै पहल गरेछु भन्छ, केही खै उस पनि गर्दैन। अब पुलिसमा जाँदाखेरि फेरि समितिले किन पुलिसमा धाइराखेको भन्छ, छिटो मिलमिलाप गरौँ अरे। मिलमिलाप गरेर यस्तो हालत छ, अझ खपर हालेको छैन, मिलमिलाप गरेर मैले के गर्ने यसलाई, घर लगेर राख्ने त्यत्तिकै मर्न बाँच्नलाई भनेको। खै अस्ति नै यहीँ पनि सरसित नै आएर ल म भर्खरै होलसेलबाट अन्डाहरू ल्याए पठाइदिन्छु भनेको मान्छे फर्केर आएन।
प्रहरीले नै मेलमिलाप गर्नलाई दबाब दिँदै हुनुहुन्छ
नै त्यही समितिले।
समितिले नै।
हजुर
प्रहरीले चाहिँ तपाईँलाई के गरिदिएको छ यो केसको लागि चाहिँ? के तपाईँहरूले भन्नु त भयो होला यस्तो भयो भनेर।
भनेको अब त्यो अध्यक्षले भन्थ्यो म कोरटै लाए पनि म भाइलाई सन्चो गराउँछु भनेको मान्छे खै। अब अस्ति नै भन्दै थियो 30-35 लाख खर्च भइसक्यो भन्दै साहुले, अब म सक्दिनँ, अब समितिले गर्छ भनेको, समितिले झन् फर्केर हेर्नु छोड्यो। अब यत्रो भइसक्यो, ऋण गर्दै हस्पिटल लाँदै गरेछु। अब खुलाउन
अहिले कुन अस्पतालमा उपचार गरिरहनु भएको छ?
ट्रमामा
कति लाग्छ अहिले चाहिँ दिनको दैनिक औषधि पनि खाइरहनु भयो होला, कति लाग्छ?
औषधि, दिमागको औषधि खानुपर्छ। अब यो एक पत्ता दबाईलाई 500 पर्छ हेर्नु, त्यो दिमागको। अब दिनदिनै डाइपरहरू चाहियो, कहाँबाट ल्याउनु, पेपर चाहियो। अब डाइट, ल डाइट पुगेन भन्नुभएको छ डक्टरले, एकदम मोटाउन हालेर अपरेसन गर्ने भनेछ। अब के को डाइट खुलाएर मैले मोटो बनाउनु? दिनभरि सुत्छ, रातभरि सुत्न दिन्न म आफैलाई। अब ए म त मर्ने बाँच्ने भएको छु, यसैको सहारामा बचेको हो कि रे, अब यो पनि केही भयो नि त।
अब के सोच्नु भएको छ तपाईँले? तपाईँ एक्लो
अब के सोच्ने, अब भएछ भने अब राम्रै छ के अरे अहिलेसम्म। अब म के भनौँ, अब बाँचेछ भने।
त्यो जुन एक्सिडेन्ट भएको गाडी मालिकको नाम थाहा छ तपाईँलाई?
नै थाहै छैन मलाई त।
तपाईँले अहिलेसम्म चिन्नु नै भएको छैन। समितिले उपचार गरिदिन्छु भने समितिले पनि वास्ता गरेन।
गरेको छैन।
प्रहरीलाई कुरा गर्दा चाहिँ प्रहरीले के भन्नुभएको छ त?
अब प्रहरीले भन्छ, अब म त गएन, गएको छैन। मेरो छोरीलाई फोन गर्नु पठाएको के अरे, यिनीहरू गएको हो जानलाई, ल ल ल ल भन्छ। अहिले पुलिसले फोन गर्यो भने तिनीहरूलाई फेरि 10,000 15,000 मात्रै पठाइन्छ, अनि फेरि बन्द, फेरि अहिलेसम्म बन्द गराइदिएछ। अनि कार्तिक 18 गतेसम्म 10,000 पठाइदिएको थियो। यसलाई पिसाब लिक भएर वीरमा पठायो ट्रमाले, ट्रमाबाट फेरि वीरबाट उहाँ टिचिङ पठायो, अनि एक्सरे गरेर फेरि वीरमा पठायो, बोलायो फेरि कार्तिक 18 गते। बोलाएपछि पेट चिरेर फेरि पाइप हालेको पिसाब, दुईवटा थैली झुन्नाएको छ। यो मर्न न बाँच्न गरायो मलाई छ।
पूर्ण रूपमा उपचार गराउन चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
खै त्यो त मलाई पनि थाहा छैन कति लाग्छ।
जस खप्पर फेऱ्यो भने चाहिँ उहाँ बाँच्नुहुन्छ भन्नुभएको छ।
हजुर, अरू त हात खुट्टा केही भएको छैन। पछाडि भाँचेर चाहिँ यो दुईवटा रड हालेछ यहाँनिर, यही भाँचेछ भन्थ्यो के अरे। अब एक्सरेमा दुईवटा छ यस्तो यस्तो गरेको, अनि त्यो टाउकोमा असर पर्यो।
अब निको भयो भने उपचार गरेर कतिन्जेलसम्म निको हुन्छ भन्नुभएको छ, त्यस्तो केही भन्नुभएको छ?
केही भन्ने त छैन अहिले।
सहयोग गर्नको लागि तपाईँको नम्बरहरू के छ त, केही छ?
ए मोबाइल नम्बर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब अन्तिममा यो सन्चो भयो भने घर गएर केही गरौँला भन्ने उ छ। अब कोही सहयोग दिनुभएछ भने सन्चो हुन्छ कि भन्ने आश राखेको छु।